निर्वाचन आयोगले आगामी मङ्सिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगले आज उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि छानबिन गरी अन्तिम नामावली सार्वजनिक गरेको हो। 32 जिल्लामा प्रतिनिधि सभाका लागि 37 र प्रदेश सभाका लागि 74 सदस्यका लागि मनोनयन दर्ता भएको थियो। प्रतिनिधि सभाका लागि 320 र प्रदेश सभाका लागि 482 जनाले मनोनयन दर्ता गराएको निर्वाचन आयोगले जानकारी दिएको छ। भोलि अपराह्न 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले नाम फिर्ताका लागि बिहिबार बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय प्रदान गर्ने जनाएको छ। बिहिबारै 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरे लगत्तै बिहिबार अपराह्न 3 बजेदेखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत 32 जिल्लामा मङ्सिर 10 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि प्रतिनिधि सभाको 37 सदस्यतर्फ र 320 र प्रदेश सभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ।